नेपालको सबैभन्दा लामो नदी भनेर चिनिने कर्णाली नदी हिमालबाट जति जति तल झर्दै जान्छ त्यति नै यसको आकार बढ्दै जान्छ। कर्णाली प्रदेशका मुगु, जुम्ला, हुम्ला, कालीकोट, दैलेख, अछाम, सुर्खेत र प्रदेश नम्बर 5 को बर्दिया र भारत हुँदै यो नदी विशाल महासागरमा गएर मिसिन्छ। जसरी यो नदी धेरैको जीवनसँग जोडिएको छ, त्यसरी नै यो नदीसँग पनि धेरैको जीवन जोडिएको छ। नदी छेउछाउका जनताको बाँच्ने आधार पनि हो कर्णाली। यसमा धेरै घर परिवारहरू आश्रित छन्। कर्णाली नदी भएर दिनरात बग्ने पानीबाट धेरैको जीविका चलाउन सक्ने प्रशस्तै सम्भावनाहरू पनि रहेका छन्, तर सोचे अनुरूप यहाँको पानीलाई प्रयोगमा ल्याउन सकिएको छैन। बर्दिया सबैभन्दा धेरै अन्न उत्पादन हुने जिल्ला हो। विशेष गरी यो जिल्ला धान उत्पादनका लागि महत्त्वपूर्ण मानिन्छ। कर्णाली नदीको पानीलाई यहाँका खेतको गरागरासम्म पुर्याएर कृषि क्षेत्रमा ठूलो फड्को मार्न सकिन्छ। अरू बेला शान्त भएर बग्ने कर्णाली बर्खायाममा भने आफ्नो आकारलाई ठूलो बनाएर नदी किनारका बस्तीहरूमा आतंक मचाउँदै उर्लिन्छ। यसले बर्खायाममा नदी किनारका मानव जीवनलाई तहस नहस पार्ने गरेको छ। अरू बेला थुप्रै अवसरका ढोका खोलिदिए पनि बर्खायाममा यसको कटान पटान र बाढीले ठूलो मात्रामा धनजनको क्षति पुर्याउँदै आएको छ। विक्रम सम्वत 2071 सालमा आएको लगातारको बर्खाका कारण नदीमा पानीको सतह ह्वात्तै बढ्यो। बिस्तारै आफ्नो आकार चारैतिर फैलाएर औसत आकारभन्दा धेरै गुणा ठूलो आकार लियो कर्णालीले। त्यसपछि यो नदी सबैको मन चिसो पार्ने गरी गाउँ बस्ती सबैतिर हानिन थाल्यो। त्यो बेला यसले केही घण्टामै सबै स्वत्तर पार्यो। धेरै जनधनको क्षति पुग्यो। त्यो बेलादेखि केही वर्ष बर्दिया जिल्ला थला परेको बिरामी जस्तै भयो। कर्णालीमा पछिल्ला वर्षहरूमा त्यस्तै फेरि बाढी आउन सक्ने र त्यसको क्षतिबाट बच्न थुप्रै प्रयासहरू भएका छन्। बर्खामा आउने बाढी नदीले पार्ने असर नियन्त्रण गर्न कर्णाली नदि व्यवस्थापन आयोजना रात दिन लागि परेको छ। केही वर्ष यता कर्णाली नदि व्यवस्थापन आयोजना मार्फत धमाधम तटबन्ध निर्माणका कामहरू भइरहेका छन्। नदीबाट हुने जनधनको क्षति रोकथामका लागि यस आयोजनाले कर्णाली नदीमा तटबन्ध निर्माण गरिरहेको छ। तटबन्ध निर्माण हुन थालेपछि स्थानीयहरू सुरक्षित हुने कुराले खुसी भएका छन्। वर्षैपिच्छे आउने बाढी, कटान तथा डुबानले हैरान भएका स्थानीयहरू अहिले तटबन्ध निर्माण हुन थालेपछि आफू सुरक्षित हुनेमा ढुक्क रहेका छन्। केही वर्षअघि अधिकांश बस्ती डुबानमा परेका थिए। कर्णालीबाट छुट्टिएको भङ्गालोले राजापुर नगरपालिका आसपासका वडाहरू डुबान र कटानको उच्च जोखिममा थिए। बर्दियाको कर्णाली नदी कटान रोक्न केही वर्षअघि सुरु गरिएको तटबन्ध निर्माणले राजापुर नगरपालिका, गेरुवा गाउँपालिका लगायतका क्षेत्रहरूले डुबानको समस्याबाट छुटकारा पाउने भएका छन्। तटबन्ध निर्माणले यस क्षेत्रका स्थानीयहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। यो तटबन्ध निर्माणले गर्दा स्थानीयहरूले अहिले ढुक्कसँग आफ्ना कामहरू सञ्चालन गर्न पाउने आशा गरेका छन्। बर्खायाममा राजापुरमा आउने बाढीले ठूलो मात्रामा अन्नबाली नष्ट हुँदै आएको थियो। यसबाट किसानहरू प्रत्यक्ष रूपमा मर्कामा पर्दै आएका थिए। यसलाई रोक्न पनि यो आयोजना सञ्चालनमा ल्याइएको हो। नदी तथा खोला किनार क्षेत्रमा तटबन्धको काम हुँदै आएको छ। यसले पानी बस्तीमा जाने समस्यालाई पूर्ण रूपमा रोक्नेछ। नजिकैको वन जङ्गल र जमिन लगायतका कुराहरूमा अब क्षति नपुग्ने अनुमान गरिएको छ। नदी कटानको उच्च जोखिममा रहेको क्षेत्रमा तटबन्ध निर्माण भइरहेको छ। वडा नम्बर 6 जितपुरमा अहिले बाढी पस्ने सम्भावना कम छ। पहिले पानी पर्ने बित्तिकै नदीको बहाव बढ्दथ्यो। हरेक वर्ष जमिन कटान गर्थ्यो, नदी गाउँ पस्थ्यो। अहिले तटबन्ध निर्माण भएपछि नदी नियन्त्रण भएको छ। नदीबाट हुने क्षति कम भएको छ। नदीमा तटबन्ध निर्माण भएपछि यहाँका स्थानीयहरू निकै खुसी देखिएका छन्।
एकदमै आएको बेलामा।
त्यसैलाई मध्यनजर गर्दै बाढीबाट मानवीय तथा भौतिक क्षति नहोस् भनेर नदी व्यवस्थापनको कामलाई अघि बढाइएको हो।
अब नदीले योभन्दा पहिला त क्षति पुर्याएको थियो हेर्नुहोस् होइन। अब यो बाँध नहुँदाखेरि तपाईँको पानी अलिक ठुलो हुने बित्तिकै गाउँतिर पस्ने पनि हुन्थ्यो। तपाईँको यही जङ्गल अब देखिराख्नु भएको छ, यो जङ्गललाई पनि एकदमै बर्सी नै काटिरहेको थियो। अब यो बाँध बनाइसकेपछि तपाईँको एउटा सुरक्षित महसुस भइरहेछ। अब त्यस्तो योभन्दा पहिला जसरी अब यो तपाईँको यो फुटेर गाउँतिर बाढी आउने गर्थ्यो, त्यसले चाहिँ अब सुरक्षित भएको छ।
राजापुर नगरपालिका वडा नम्बर 1 दौलतपुरका स्थानीय बासिन्दा हरेक बर्खामा त्रासमा बाँच्ने गरेका थिए। जब खोला तथा नदीको सतह बढ्थ्यो तब उनीहरू चैनले निदाउन पाउँदैनथे। उनीहरूलाई कुन बेला खोला तथा नदीको पानी बस्तीमा पस्छ र आफ्नो उठीबास हुन्छ भन्ने पीर हुन्थ्यो। तर अहिले उनीहरू ढुक्कले बर्खा कटाउँछन्, किनकि राजापुरमा पस्ने कर्णाली नदीमा बाँध लगाइसकिएको छ। बाँध लगाएपछि स्थानीयहरू खुसी देखिएका छन्।
पहिला के थियो, यो ड्याम नबान्दाखेरि हजुरको सबैको यहाँका हामी जति बासिन्दा छौँ हजुरको धेरै त्रासमा थियौँ हजुरको। यो नदी खोला नदी बढ्न बित्तिकै गाउँमा चाहिँ पानी पस्ने हजुरको, हामीले चाहिँ खेतमा गएर बस्नुपर्ने, स्कुलमा गएर बस्नुपर्ने हजुरको हाम्रो यो हुँदाखेरि अहिले हामी के गरिरहेको छौँ भने गाउँबाट चाहिँ पनि खोलाको किनारमा आएर घर बनाउनु भएको छ हजुरको। अहिले चाहिँ आफ्नो छ खोला छेउमा हजुर सुकुम्बासीमा पाएको जग्गा अलिअलि, अब त्यसैको भरमा चाहिँ पनि हामीहरू आफ्नै खेतमा आएर बसेका छौँ। अहिले चाहिँ ढुक्कै छौँ हजुरको हाम्रो यो कामले गर्दाखेरि। पहिला चाहिँ यो खोला चाहिँ धेरै 6 मिटरसम्म माथि आउँथ्यो हजुर खोलाबाट, अहिले त यो 12 मिटर छ हजुरको।
राजापुरमा तटबन्धका लागि विक्रम सम्वत 2074-75 ठेक्का सम्झौता भयो। त्यसै अनुसार असोज महिनादेखि काम सुरु भयो। विभिन्न समस्याहरूका कारण तटबन्ध लगाउन समस्या आएको थियो। जोखिम मोलेर भए पनि तटबन्धको कामलाई निरन्तरता दिइयो। अहिले करिब 95% काम सम्पन्न भइसकेको छ। आयोजनाको कर्मचारीको रेखदेखमा तटबन्ध भइरहेको छ।
74-75को ठेक्का सम्झौता हो। हामीले यो काम सुरु गऱ्यौँ असोजको महिनादेखि हामी आयौँ यहाँ चाहिँ काम सुरु गर्न। आउँदाखेरि यहाँ अब यो स्थानीय जङ्गल, यो वन उपभोक्ता समितिको जङ्गल रहेछ। यहाँ चाहिँ जङ्गलले गर्दाखेरि अलिक समस्या बनायो हामीलाई। अब यहाँ लगभग लगभग हाम्रो 2 महिना त्यतिखेर डिस्टर्ब भयो। यो वनले गर्दाखेरि पनि डिस्टर्ब भयो, यो जग्गाको मुआब्जाले गर्दा डिस्टर्ब भयो। हामीले चाहिँ यो उखुले गर्दाखेरि, यो यतापट्टि उखु थियो, त्यो उखुले गर्दा पनि डिस्टर्ब भयो। त्यति हुँदाहुँदै पनि अब यहाँको जोखिमलाई हामीले चाहिँ मध्यनजर गरेर यो अब यहाँबाट सिधै राजापुरतिर जान सक्ने पानी र अब यहाँको प्रशासन, अब अफिस कार्यालय सबैले चाहिँ बसेर तपाईँहरूले छिटो गराउनुपर्छ भन्ने हिसाबबाट हामीले चाहिँ पुसको महिनाबाट ननस्टप, यो सालको पुसको महिनाबाट ननस्टप काम गरेका छौँ हामीले चाहिँ। लगभग लगभग अब यसको काम, हाम्रो काम 95% चाहिँ सम्पन्न भइसकेको छ अहिले।
बवई राजापुर सिँचाइ व्यवस्थापन मार्फत तारजाली लगाउने कार्य भइरहेको छ। यहाँ करिब 51% काम सम्पन्न भइसकेको छ।
जुन अहिले हामी यहाँ उभिएका छौँ त्यो 21 नम्बर प्याकेज हो। यसमा हामी 15 मिटरको लन्चिङ दिने गरेका छौँ। लन्चिङ भनेको यो तल, त्यसपछि यो स्टड हालेका छौँ 9 मिटरको, अनि स्लोपमा 12 मिटरको जाली हालेका छौँ र लन्चिङको टपबाट यो ब्याङ्कको टप 8 मिटर 40 सेन्टी हाइटमा बनाउँदैछौँ र यो 21 नम्बर र 22 नम्बरको काम लगभग 90-91% सम्पन्न भइसकेको छ। अब करिब 9% जति काम बाँकी छ। अनि यहाँ बजेटको अलिकति समस्या भएकोले काम चाहिँ पुरा हामीले चाहेअनुसार गर्न सकिरहेको छैन। क्षति चाहिँ धेरै ठाउँमा छ, तर बजेटको अभाव छ क्या। त्यो यसपालि गरिएन, अब काम त यसपालि अब गर्नै सकिँदैन। अब अर्को वर्ष पनि गरिएन भनेदेखि तपाईँको यही वर्ष त धेरै लान सक्छ। यो ब्याङ्क जुन छ यो दुई तिनवटा अस्ति हामीले एस्टिमेट पनि पेस गरेका छौँ, त्यसको केही टेन्डर सेन्डर पनि भएको छैन। बजेटको सुनिश्चितता नभएर टेन्डर गरेन। अब 3 ठाउँमा जुन एस्टिमेट हामीले गरेका छौँ त्यो ब्याङ्कभन्दा पनि तपाईँको 1-1.5 मिटर पानी जति हाइटमा बग्छ।
राजापुर नगरपालिका वडा नम्बर 1 का स्थानीयहरू विगत लामो समयदेखि कटान तथा डुबानको समस्याले हैरान थिए। लामो समयदेखि नदी व्यवस्थापनका लागि पहल गरिदिन विभिन्न निकायमा हारगुहार गर्दथे, तर अहिले त्यो समस्या टरिसकेको स्थानीयहरू बताउँछन्।
ओहो, अहिले 12-13 वर्ष भयो। अब यहाँ चिच्याउँदा चिच्याउँदा म यो बड्डो भइगएँ, डाँडा भइया, मेरा कोही नजिकै आउँदैन। यस्तो आपत्ति छ मलाई नदीको गर्दा भन्नमा। यही लट्ठी टेकेर मैले यो छालमा कुरेको अहिले 10 वर्ष लगातार भयो। केटाहरू पनि दुःख दिए, गाउँमा रकम उठाएर पनि काठमाडौँ पुगेँ डेलिकेसनमा। ओहो, ऐन भनेपछि त अब क्या यहाँ सब भाग्नेले भेटाउँछ। यस्ता यस्ता रिसल्ला केटाहरू नाउ चलाएर प्राणी जगाएर ठौरोमा पारी स्कुलमा लिन्छन्।
कर्णाली नदीले दिएको दुःख सम्झिँदा मुर्गवाका स्थानीयहरूको आँखा रसाउँछ। तटबन्ध निर्माणको काममा स्थानीयको पनि उत्साहजनक सहभागिता रहेको छ।
अब यो नदीले एकदम साह्रै नै दुःख दियो सर। हामीले त यो नदीबाट के भने चाहिँ अलिकता यो तटबन्धले केही सास आयो। अब यो वर्ष पनि हामीलाई जोखिम छ भन्ने त्यस्तो महसुस हामीलाई भइरहेछ। अब त्यसले गर्दा अलि अथवा अप्ठ्यारो भइरहेछ हामीलाई। अब यो नदी अब त्यही त नेपाल सरकारले समयमा नै यसको रकमको निकासाहरू कुराहरू गरिदिए भए यो चाहिँ तटबन्ध राम्रोसँग पनि हुन सक्थ्यो। अहिले पनि भइरहेछ, अब रोकथाम यसमा भइरहेछ, बनाइरहनु भएको छ हाम्रो साथीहरूले, हाम्रो गाउँकै मान्छेले लागिरहनु भएको छ यसमा। र यो नदी चाहिँ हामीलाई पहिला चाहिँ यो नदी चाहिँ उतापट्टि हो, अहिले चाहिँ यो नदी चाहिँ यता आएर हामीलाई यो यताको यो लगभग लगभग यो के अरे मुर्गुवा, त्यसपछि यता चनौरा दुई बस्तीलाई एकदम जोखिममा नै छ यो नदीको कारणले गर्दा सर।
राजापुर नगरपालिका वडा नम्बर 1 मा हरेक बर्खामा सन्तास फैलिन्थ्यो। नदीमा पानीको बहाव बढेको अनुभव हुने बित्तिकै उनीहरू आफ्नो जीवनको रक्षाका लागि सुरक्षित ठाउँको खोजी गर्थे। अहिले नदी बस्तीमा पस्ने ठाउँमा तटबन्ध लगाएपछि यहाँका स्थानीयले राहत पाएका छन्।
अब यो 2070 सालको 70 सालदेखि पछाडि सर हामीले चाहिँ एकदमै बाढी एकचोटि चाहिँ बाढीले हम्मे हम्मे पारेर हाम्रो बस्ती नै डुबान गरेर त्यसपछि यहाँको अब जनताहरू चाहिँ एउटा विचलित भएर चाहिँ तपाईँको आफ्नो अब जहाँ जहाँ हुन्छ, जहाँ कतै एउटा चाहिँ जहाँ ढिस्को छ, जहाँ उकालो ओह्रालो उकालो छ त्यो ठाउँमा चाहिँ गएर सानो डुङ्गामा पनि आफ्नो जीवनलाई चाहिँ रक्षा गर्नको निम्ति उनीहरूले यहाँको बस्तीहरूले चाहिँ एकदम प्रोसेस चालेर छ सर। उनीहरूले एउटा जीवनयापन गरे। यो 70 सालदेखि नै यो बाढीले चाहिँ हामीलाई लगातार वार्षिक रूपमा चाहिँ सताइरहेको छ सर। र त्यसपछि गएर चाहिँ जुन सुधार हुने कुरा छ, त्यसपछि सुधार चाहिँ भएको छ सर, सुधार नभएको कुरो होइन। अब यो सुधारले नै अलिकति हामी अलिकति आत्मसुरक्षा छौँ भन्ने किसिमको आभास भइरहेछ सर हामीलाई।
गेरुवा गाउँपालिका वडा नम्बर 3 मा पनि कर्णाली नदीका कारण कटान तथा डुबान हुने गरेको थियो। वर्षेनी हुने डुबानका कारण त्यहाँका स्थानीयले धेरै दुःख पाएका थिए। खेतीयोग्य जमिन कटान भएको थियो। बर्खामा बस्ती नै ताल बनिदिन्थ्यो। नदीले त्यहाँका मानिसहरूको ठुलो नोक्सान गरेर जान्थ्यो। अहिले यस वडामा बाढी बस्तीमा पस्न नसक्ने गरी तटबन्ध बनाइएको छ। नदीमा तटबन्ध लगाएपछि यहाँका स्थानीयहरू खुसी भएका छन्।
नदीले ठुलो समस्या पारिराखेको हुन्छ सर। यहाँबाट पानी चाहिँ चढ्ने अनि त्यहाँबाट यसरी हान्ने अनि गाउँभरि पानी पानी बनाइदिन्छ। अहिलेको लागि त यहाँ अब माथि चढे पनि यसलाई भट्काउन नसक्ने भएको छ सर। चाहिँ बलियो भयो, धेरै योभन्दा माथि आयो चढ्न सक्छ, नभए चाहिँ रोकिराखेको हुन्छ। यसपालि यो नबनाएको भए चाहिँ गाउँमा एकदमै बाढी पस्ने सम्भव थियो सर। अनि यो तपाईँको कर्णाली बजारसम्म बग्ने, यहाँदेखि पसेपछि राजापुरसम्म क्षति पुर्याउन सफल हुन्थ्यो सायद जस्तो लाग्यो। आउँदोचोटि यहाँबाट यसरी यहाँ हाम्रो यो पुरानो ड्याममा चाहिँ त्यहाँबाट 665 मिटर छ, यसमा जोडिदिएपछि हामी अझै मतलब सुरक्षित हुन्छौँ।
अहिले कर्णाली नदी व्यवस्थापन आयोजना मार्फत राजापुरमा नदी नियन्त्रणका थुप्रै प्रयासहरू भइरहेका छन्। आयोजनाले यस वर्ष प्राप्त भएको कार्यक्रम अनुसार कटान रोकथामका कार्यक्रमहरू गरिरहेको छ। बजेटको अभाव छ नै, तैपनि नदी नियन्त्रणका लागि तटबन्ध बनाउने र तारजाली बिछ्याउने काम भइरहेको छ। बाढी आउन सक्ने सम्भावना भएका क्षेत्रको अनुमान गर्दै आयोजनाले काम गरिरहेको छ। तटबन्धले जमिन तथा सो क्षेत्रका स्थानीयहरूलाई सुरक्षित गर्ने आशा लिइएको छ।
बजेटको अभाव भएको हुनाले टेम्पोररी रूपमा चाहिँ प्रोटेक्सन हुने हिसाबको कामहरू मात्र उपभोक्ता समिति मार्फत गरेको थियौँ र उपभोक्ता समिति मार्फत काम गर्दाखेरि बजेटको आधारमा अपुग भएको हुनाले चाहिँ स्लोपमा 4.5 मिटर अनि लन्चिङ 3 मिटर मात्रको हिसाबले हुने गरी संरचना बनायौँ। र यहाँको स्थानीय जनताहरू सबैको भनाइअनुसार चाहिँ गत विगत वर्षमा हेर्दाखेरि यसको ग्राउन्ड लेभलसम्म बाढी आउने भन्ने अनुमान र त्यो आधारमा हामीले काम गरेको थियौँ। तर अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो कर्णालीपट्टि चाहिँ पानीको बहाव बढेको र गेरुवा साइडमा चाहिँ कमी भएको हुनाले अहिले असाढमै यो पानीको बहाव गत विगत सालको भन्दा चाहिँ अलिकति बढी भएको अवस्था यहाँ देखिएको छ। त्यसले गर्दाखेरि थप यो ठाउँबाट क्षति पुऱ्याएर यो तटबन्ध नभएको स्थान, योभन्दा अगाडिको यो पोइन्ट, यो जङ्गलदेखि अगाडिबाट नदी चाहिँ पस्न सक्ने हो कि बस्तीतर्फ भन्नेतर्फ चाहिँ अब केही इमर्जेन्सी कामहरू गर्नुपर्ने अवस्था देखिन्छ। अब अहिले तत्काल गर्न सक्ने रोकथामको काम भनेको यही बोराहरू आपतकालीन स्थितिमा गर्न सक्ने बोरा अनि रुखहरू, हाँगाबिगाहरू राख्ने त्यही कामहरू गर्ने भन्ने हाम्रो सोच।
तटबन्ध निर्माण भएपछि यस भेगका अधिकांश मानव बस्ती र खेतीयोग्य जमिनहरू सुरक्षित हुँदै आएका छन्। समयमा बजेट निकासा भए समयमै तटबन्धको काम सम्पन्न भई राजापुर टापु पूर्ण रूपमा सुरक्षित हुनेछ। विक्रम सम्वत 2071-72 सालमा कर्णाली नदी व्यवस्थापन आयोजनाको स्थापना भएको थियो। राजापुर क्षेत्रमा बाढी तथा डुबानबाट हुने क्षति न्यूनीकरण गर्ने यस आयोजनाको मुख्य लक्ष्य हो। यस आयोजनाले नदी व्यवस्थापनका लागि विभिन्न कामहरू गरिरहेको छ। आयोजना मार्फत बाँध लगाउने, तटबन्ध तथा तारजाली राख्ने कार्य हुँदै आएका छन्। कर्णाली नदीमा तटबन्ध लगाएपछि धेरै मानिसहरूको जीवन सुरक्षित हुनुका साथै खेतीयोग्य जमिन कटान हुनबाट रोकिने भएको छ।
यो ठाउँको खास नाम के हो?
अब अहिले कर्णाली नदी व्यवस्थापन आयोजना जुन 71-72 सालमा सुरु भयो, त्यसले यो कर्णाली मेन राजापुर टापुलाई फोकस गरेर कर्णाली यता पश्चिमतिरको कर्णालीको देब्रे किनारा र गेरुवाको दायाँ र बायाँ किनारामा नदी नियन्त्रण गरी यो राजापुर टापुको कृषियोग्य जमिन, बस्ती र यिनीहरूमा नदीबाट बाढीबाट हुन सक्ने क्षतिलाई सकेसम्म न्यूनीकरण गर्ने हिसाबले लिई यो अफिस स्थापना भएको हो। अहिले त्यही हिसाबमा हामीले क्रिटिकल ठाउँहरूमा नदी नियन्त्रणको कामहरू अगाडि बढाइराखेका छौँ। अब अहिले खास गेरुवातर्फ यो जुन 20 वर्ष पहिला जुन राजापुर सिँचाइ आयोजनाले गरेको थियो, त्यो नदी नियन्त्रण गेरुवातिर धेरै गरेको थियो। अब अहिले कर्णालीतिर त्यो बेलामा खासै हेडवर्क्समा बाहेक तल गरेका थिएन। त्यो हिसाबले पनि यो आयोजना सुरु भएपछि मेनली यो अलिकति जोड र माग यो कर्णाली नदीतर्फ भन्नाले यो पश्चिमतर्फ जुन चिसापानीबाट कर्णाली नदी दुई भागमा बाँडियो, एउटा पूर्वीतर्फ गेरुवा भन्छ, पश्चिमतर्फ कर्णाली भन्छ। त्यो कर्णालीकै अब यो देब्रे बायाँपट्टि र दायाँपट्टिको काम रानी जमरा सिँचाइ आयोजनाले गर्छ, बायाँ किनाराको हामीले गर्छौँ। यो 2-4 महिना अगाडि डिपिआर स्वीकृति भएको छ 12 अरब 80 करोडको। त्यसलाई हामीले 10 वर्षमा सक्ने भन्ने कार्ययोजना साथ हामीले त्यो पेस गरेको थियौँ। अब त्यो हेर्दाखेरि अब अहिलेको करेन्ट हिसाबले हेर्दाखेरि बजेट विनियोजनले गर्दाखेरि पनि अब त्यो हिसाबले पुरा हुने जस्तो देखिँदैन। जस्तो आउने अब 76-77 को लागि पनि यो कर्णाली व्यवस्थापन आयोजनालाई 15 करोडको कार्यक्रम बनाउने भनेर बजेट सिलिङ दिएको छ। त्यही आधारमा गर्दाखेरि हामीले अब अर्को वर्ष काम गर्ने, ठेक्कापट्टा गर्ने काम पनि धेरै कम हुने जस्तो देखिन्छ।
सुरक्षित बर्दिया बनाउने अभियानमा पक्कै पनि कर्णाली नदी व्यवस्थापन आयोजना आफ्नो ठाउँबाट सफल हुनेछ। त्यसका लागि जरुरी छ सबैको साथ, सहयोग र समर्थन। अनि मात्र बन्नेछ सुरक्षित र समृद्ध बर्दिया।